वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा। नमस्कार, न्यूज 24 टेलिभिजनमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, चिनियाँ राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपाल भ्रमण उहाँको 19 घण्टा भए पनि 2 दिने भ्रमण भनिए पनि उहाँको यो भ्रमण निकै ऐतिहासिक पूर्ण मानिएको छ। उत्तरको अपेक्षासँगै उत्तरले नेपालसँग राखेको अपेक्षा र नेपालले चीनसँग राखेका विभिन्न प्रश्नको उत्तरको खोजीमा यति बेला हामी छौँ र आज हामी यही विषयमा बहस गर्दैछौँ। र हामीसँग बहस गर्नको लागि हुनुहुन्छ, यस विषयमा छलफल गर्नको लागि हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका महेन्द्र पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब उत्तरको अपेक्षा भनिहाल्यौँ, उत्तरले धेरै अपेक्षा गरेको छ।
हजुर,
नेपालको लागि उच्च स्तरीय भ्रमण 23 वर्षपछिको यो भ्रमण आफैमा एउटा महत्त्वपूर्ण छँदैछ। त्यहीमाथि चीनले यो भ्रमण आफ्नो राजनीतिक एजेन्डा सहित पनि छ। के लाग्छ यहाँलाई एउटा पूर्व परराष्ट्र मन्त्रीको रूपमा र यो पछिल्लो कूटनीतिक क्षेत्र बुझिरहँदाखेरि चीनको यो भ्रमण, राष्ट्रपति सी जिनपिङको भ्रमण आफैमा कस्तो भ्रमण हो?
चीन र नेपाल छिमेकी राष्ट्र हुन्। त्यो सँगसँगै दुईटा भरपर्दा मित्रहरू पनि हुन् र हाम्रा बीचमा इतिहासको कालखण्ड हेऱ्यो भने सौहार्दता र शान्तिबाटै चाहिँ हाम्रा सम्बन्धहरू सुरु भएर बीचमा केही तनावहरू, केही हाम्रा आपसमा चाहिँ लडाइँ भडाइँ भएको पनि इतिहासमा कतै हामी हेर्न पाउँछौँ। तर आधुनिक चीन र नेपालको कुरा गर्दाखेरिमा हाम्रो दुईटा देश चाहिँ अत्यन्त सौहार्दपूर्ण सम्बन्धमा चाहिँ विकास भएका देशहरू हुन् र यो सम्बन्धलाई अहिलेको जो भ्रमण छ, यो भ्रमणले अरू उचाइमा पुर्याउने, अरू सुदृढ बनाउने, अरू पारस्परिक हितमा जानको निमित्त नयाँ एभेन्युजहरू यसले खोल्ने त्यो खालबाट यो भ्रमण चाहिँ हुन लागेको छ। यहाँले जस्तो सुरुमा भन्नुभयो यो 23 वर्षपछि चाहिँ हुन लागेको भनेर, यो बिचमा प्रधानमन्त्री लेभलको भ्रमण भए पनि यो उच्चस्तरीय भनेर राष्ट्रपति
औपचारिकै भ्रमणको रूपमा, राजकीय रूपमा भएको थिएन।
भ्रमण चाहिँ नि भएको थिएन र यो भ्रमण चाहिँ अहिले भएको छ। त्यो नहुनुमा चीनमा पनि कतिपय गतिविधि थियो होला। अब हाम्रो भित्रको मूल कुरा चाहिँ हामीभित्र पनि यो राजनैतिक रूपले अलि स्थिरता नभएको अवस्था पनि थियो र हामी हाम्रो राजनैतिक परिपाटीमा व्यापक रूपले परिवर्तन भइराखेको अवस्था थियो। हामी पार्टीलेसनेस भन्ने चाहिँ एउटा तानाशाही खालको व्यवस्था थियो, त्यसको विरुद्धमा हामी थियौँ। हामीले बहुदलीय व्यवस्था त ल्यायौँ, त्यो बहुदलीय व्यवस्थाभित्र पनि कतिपय असन्तुष्टिहरू जन्मिँदै गएर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको र राजनैतिक रूपले स्थिरता आएको त्यो अवस्थामा चाहिँ चीनले अब चाहिँ नेपालसँग चाहिँ दौत्य सम्बन्धलाई हामीले अरू प्रमोट गर्ने गरेर अगाडि बढ्यौँ भने दुईटा देशको बिचको सम्बन्ध चाहिँ अत्यन्त सुमधुर र सुदृढ हुन्छ भन्ने कुरा चिनिया पक्षलाई पनि लागेको र नेपालबाट उहाँहरूले गर्ने अपेक्षा जे जे भए पनि ती कुराहरू पनि अब चाहिँ बिस्तारै पुरा हुन्छन् भन्ने विश्वास जागेको र नेपाललाई पनि मित्र राष्ट्र चीनमा भएको जो विकास निर्माण छ र आजको विश्वमा उसको जुन अवस्था देखिएको छ त्यसबाट नेपालले पनि त्यसबाट धेरै कुरा सिक्न र लिन पाइने भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। त्यसैले यो भ्रमण अत्यन्त चाहिँ सामयिक छ र यसलाई चाहिँ अहिले सबै क्षेत्रले यसलाई ऐतिहासिक बनाउनुपर्छ भन्ने लाग्यो।
तर नि यो ऐतिहासिक भ्रमण भनिरहँदा जस्तै जब जब चीनको विषय जोडिन्छ भारतको नाम आइहाल्छ हैन? चीन, नेपाल र चीनबिचको सम्बन्धको कुरा गर्दाखेरि जबकि हाम्रो द्विपक्षीय हितको विषयमा यो भ्रमण भइरहँदा पनि भारतको कुरा पनि त्यत्तिकै आइरहेको छ। यो त्रिदेशीय साझेदारीको कुरा पछि गरौँला, अहिले यति मात्र जोड दिउँ कि जब नेपाल र चीनबिचको सम्बन्धको कुरा आउँछ, भ्रमण एकअर्काबीच भ्रमण आदान प्रदान गर्ने कुरा आउँछ, भारतको विषय यसमा प्रवेश हुनुपछिको कारण चाहिँ के हो?
एउटा चाहिँ के छ भने यो मान्छेको जो दिमाग हुन्छ, जो चिन्तन प्रणाली हुन्छ, त्यो चिन्तन प्रणाली चाहिँ हिजो कुन अवस्थामा विकास भएको छ भन्ने कुराले पनि निर्धारित गर्छ।
अर्थ राख्छ भनौँ न।
जस्तो चाहिँ सामन्तवादी राज्य प्रणालीमा जन्मेको, हुर्केको, त्यही अवस्थाको विकास भएको मान्छेको चिन्तन प्रणाली त्यही अनुसारको व्यवहार छ भने त्यसलाई परिवर्तन चाहिँ हत्तपत्त हुँदैन। त्यसैले गर्दाखेरिमा फेरि परिस्थितिलाई सबै मान्छेहरूले एकदम राम्रोसँग अँगालेको, माइन्युटली सबै तथ्यहरूलाई केलाएर एउटा विचार निर्माण गरेको भन्ने पनि हुँदैन। त्यसो भएको हुनाले हिजो एउटा बेला थियो जुन बेला नयाँ चिनको उदय भयो 1949मा, त्यसपछि को जुन किसिमको सम्बन्धहरू छिमेकीसँग थियो त्यो बेलामा अलिकति सम्बन्ध सुदृढ नभएको अवस्था, त्यसमा पनि 1962मा तपाईँ इन्डो तपाईँको चाहिँ साइनो वार भयो, त्यो बेला पछि चाहिँ नि मान्छेहरूले हेर्दा दुईटालाई भिन्न ढङ्गले हेर्ने, राजनीतिक रूपले र सिस्टमका हिसाबले पनि दुईटा हुने। तर नेपाल चाहिँ नि दुईटा देशको बिचमा रहेको र ल्यान्डलक्ड कन्डिसनमा रहेको, तिनतिर भारत वेष्टित, एकातिर चिन वेष्टित भए हुनाले मान्छेहरूले नेपाललाई हेर्दाखेरिमा चाहिँ अब अनेक खालको चाहिँ के अरे मेटाफर पनि प्रयोग भएको छ नि। पृथ्वीनारायण शाहले त दुई ढुङ्गा तरुल भने भन्ने छ, हाम्रै केही नेताहरूले चाहिँ नि यो त डाइनामाइट हो पनि भने, स्यान्डविच पनि भन्ने, यी अनेक खालको।
स्यान्डविच पनि भन्छन्।
तर मलाई सोध्नुहुन्छ भने चाहिँ न त यो तपाईँको तरुल हो, न त स्यान्डविच हो, न डाइनामाइट हो। यो के हो भन्यो भने एउटा इन्डिपेन्डेन्ट एउटा राष्ट्र हो र भू परिवेशमा
भू राजनीतिको लागि अहिले सबैभन्दा उत्तम ठाउँ पनि हो नि फेरि यो त।
हो। एसियाको नेपाललाई भन्दाखेरि मान्छेले के भन्छ भने the heart of Asia भनेर भनिन्छ। यो एसियाको हामी मुटु पनि हौँ। जसरी यो मुटु हामीले सुदृढ बनाउँछौँ, शरीर त्यसरी नै चल्ने हो। त्यसो भएको हुनाले चीनसँगको कुरो पुरानो विचारधाराले हो। अहिले चाहिँ चीन र भारतको बिचको सम्बन्ध पनि सुदृढ हुँदै गइराखेको छ। यही भ्रमण पनि भनौँ न, चिनिया चाहिँ नि राष्ट्रपति भारत गएर उहाँ चाहिँ भारतको प्रधानमन्त्रीसँग पनि हिजो भेटघाट कुराकानी भएको छ। त्यहाँ एउटा कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको छ र त्यो सौहार्दता देखाएरै नेपाल आउनु भएको छ।
तर नि मैले यसैमा जोड्दाखेरि नि पाकिस्तानी प्रधानमन्त्री चीन गए, त्यस लगत्तै चिनियाँ राष्ट्रपति भारत जानुभयो, भारतपछि उहाँ नेपाल आउँदै हुनुहुन्छ। पाकिस्तान र भारतबीच एउटा पछिल्लो समयको कश्मीर विवादको एउटा छ, दुवैले आफ्नो ठाउँमा चीनको धारणा खोजिरहेका छन्, एउटा पाटो भयो। त्यस्तै नेपाल भ्रमण हुनुभन्दा अगाडि भारत र चीनको पनि केही न केही विषय जोडिएका छन्, जस्तै सीमा वारपारका विषय होस् अथवा आतङ्कवादका विषय जोडिएका छन्। कतै यो भारत जाँदाखेरि केही न केही दुई देशबीचको सम्बन्धले गर्दा आजदेखि हुने भ्रमण र भोलि हुने द्विपक्षीय छलफलको विषयमा केही त्यस्ता विषय पनि प्रवेश हुन्छन् जुन भारतको पनि चाहना होस् कि देख्नुहुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो होइन, मान्छेहरूले के हुन्छ भने संसारलाई हेर्ने मान्छेको आफ्नो खालको फिलिङ हुन्छ, आफ्नो आँखाले हेर्छ दुनियाँमा, उसको बुझाइ चाहिँ आफ्नै ढङ्गको हुन्छ।
धेरैले त देख्छन् नि विश्लेषण गर्दाखेरि त।
एउटा भनाइ पनि छ नि, पर्सेप्सन भनेको चाहिँ पर्सनल हुन्छ। त्यसैले पर्सनल्ली उसले कसरी अब्जर्भ गर्छ त्यसैमा यो कुराहरू उसले आफ्नो विचार बनाउँछ। तर यो भिजिटमा जस्तो पाकिस्तानको कुरा यहाँले ल्याउनु भयो, पाकिस्तानको र भारतको जुन किसिमको चाहिँ कटुता अहिले तत्काल देखिएको छ, यो क्रोनिक एउटा अवस्था हो। यो जुन बेलामा भारत र पाकिस्तानको चाहिँ स्वतन्त्रताको घोषणा भयो, त्यो घोषणा गर्दाखेरि नै त्यो एउटा तुस त्यहाँ बाँकी राखिदिएर घोषणा भएको हुनाले त्यो बेलादेखिकै तनाव चाहिँ अहिले पनि निरन्तरता आइराखेको छ।
अनि मैले जोड्न खोजेको भारत जानु अघि पाकिस्तानको भेट, त्यसपछि नेपाल आउनु अघि भारतमा भेट, कतै न कतै जोडिएको छ कि भन्ने मात्रै प्रश्न हो।
त्यसैले म भन्छु, त्यसैले भारत र पाकिस्तानको रिलेसनको कुरा हामीसँग यहाँ जोडिँदैन र भारत र हाम्रो बिचको चाहिँ कुरा पनि चिनियासँग जोडेर हेर्नु हुँदैन। चीन र नेपालको सम्बन्ध पनि भारतसँग जोडेर हेर्नुपर्ने आवश्यकता छैन। त्यसैले भारतसँगको कार्यक्रममा चिनियाँ राष्ट्रपति भारत जानुभयो, त्यहाँको कार्यक्रम सक्नुभयो, त्यसपछि अब नेपालको चाहिँ नि यो स्टेट भिजिटमा उहाँ आउँदै हुनुहुन्छ। त यो चाहिँ नि नेपाल र चीनकै बिचको सम्बन्ध हो, यो अर्कोसँग जोडेर यसलाई हेर्न हुँदैन र आवश्यकता पनि देख्दिनँ म।
छैन, देखिँदैन। खैर, यो भन्दै गर्दा अलिकति त्रिदेशीय साझेदारीको कुरा गरौँ। यो लामो समय पनि भयो त्रिदेशीय साझेदारीको कुरा पनि चलेको, बिचमा चाहिँ नेपाल, चीन र भारतको यो विषय भइरहे पनि कमजोर हुँदै गयो। अझ नेपालले द्विपक्षीय कुरा मात्र बढी उठ्दै पनि गयो, जस्तै भारत र नेपाल, चीन र नेपाल बिच देखियो। यो त्रिदेशीय साझेदारीको कुरा चाहना नभएर हो या यो आफैमा गलत थियो या यो कन्सेप्टमै चाहिँ अझै पनि हामी तिनटै मुलुक त्यति क्लियर नभएको अवस्था के देखिन्छ खास त्रिदेशीय साझेदारीको विषयमा?
अनि यस्तो छ, जस्तो कन्सेप्टको कुरा गर्दाखेरिमा कन्सेप्ट चाहिँ नि पहिले विकास हुन्छ र त्यो कन्सेप्ट क्लियर भइसकेपछि र त्यसमा चाहिँ सबैको चाहिँ नि त्यो कन्सेप्टलाई चाहिँ कुनै आवश्यक छ भने त्यसमा चाहिँ संशोधन गर्ने अथवा त्यसमा चाहिँ परिमार्जन गर्ने, त्यो हिसाबले त्यो कन्सेप्ट क्लियर गरिसकेपछि अनि त्यसमा जाने कुरा हुन्छ।
कन्सेप्ट आयो। अब यो कन्सेप्ट चाहिँ बिस्तारै विकास हुँदैछ भन्ने केले देखाउँछ भने अहिले चीन र भारतको बिचमा एकदम सम्बन्ध सुदृढ हुँदै गएको छ, व्यापार राम्रो छ उहाँहरूको बिचमा।
सम्बन्ध राम्रो हुँदै गएको छ।
अनि हामी नेपालीहरू पनि दुइटै देशसँगको हाम्रो सम्बन्धहरू सुदृढ गर्दै शान्तिपूर्ण ढङ्गले राम्रो बनाउँदै गइराखेको अवस्था पनि छ। र अघि मैले भने यो चाहिँ नि यो स्यान्डविच भन्ने के के भन्नेको ठाउँमा ल्यान्ड लक्डबाट चाहिँ अब ल्यान्ड लिङ्क्ड हुने भइसक्यो, अब लिङ्क्डमा जाने भन्ने कुरा छ।
मुक्त भइसक्यो, ल्यान्डलर्डबाट त मुक्त भइसक्यो।
अब यसको चाहिँ केही पूर्वाधारहरू पनि क्रमशः विकास हुँदै गएको अवस्था छ। जस्तो के अरे एआइआई जो ब्याङ्क छ त्यसमा चाहिँ भारत पनि संलग्न छ, नेपाल पनि संलग्न छ, चिनियाको त आफ्नो प्रस्ताव पनि भयो। अब त्यसबाट सबभन्दा बढी चाहिँ नि त्यसको चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ गराउने मुलुक भारत भएको छ अहिले, त्यसबाट फाइदा लिएको छ। एउटै कुराले मान्छेहरूले कहिलेकाहीँ चाहिँ आशंका केमा गर्ने भने यो चाहिँ त्रिदेशीय हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ यो चाहिँ नि बेल्ट एन्ड रोडलाई चाहिँ नि भारतले त्यसमा सिग्नेचर नगरेको अवस्था भएको हुनाले चाहिँ र नेपाल चाहिँ सुरुदेखि नै त्यसमा संलग्न भएको कारणले मान्छेहरूले चाहिँ यो हुँदैन कि भन्ने छ। इन कोर्स अफ टाइम त्यो भारतले पनि यो कुरालाई नगरेर सुकै छैन, त्यो एउटा परिस्थिति म्याचुर नभएको भारतले ठानेको होला। त्यसो भए चाहिँ म्याचुर अवस्थामा गएपछि त्यो हुन्छ। अहिले हामीले किन भएन कसो भएन भनेर कराउनुभन्दा प्रिपरेटरी अवस्थामा छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
भनेपछि एउटा लेभल बन्दैछ भन्नु, म्याच्योर्ड हुन सकेको छैन, म्याच्योर्ड भइसक्यो यसको लेभलमा जान्छ भन्ने कुरा नै भयो।
एउटा लेभल बन्छ, त्यसपछि जान्छ, एकदम जान्छ।
खैर अलिकति उत्तरको अपेक्षामै आउँ। चिनियाँ राष्ट्रपति 4:30 बजे काठमाडौँ अवतरण गर्दै हुनुहुन्छ। उहाँको आज त्यति नभए पनि भोलि महत्त्वपूर्ण दिन मानौँ, अझ भनौँ भोलि महत्त्वपूर्ण नेकपाका नेतासँग होस्, प्रधानमन्त्रीसँग द्विपक्षीय छलफल होस्, भोलि महत्त्वपूर्ण दिन छ। यो भनिरहँदाखेरि उत्तरले नेपालसँग गरेको अपेक्षा चाहिँ के देख्नुहुन्छ तपाईँ?
दुई तिनवटा कुरा छ। इतिहासको कालखण्डमा हामीले हेऱ्यौँ भने चीनको कला कौशलतामा नेपालको योगदान छ। चीनमा शान्तिको सन्देश फैलाउने कुरामा पनि यो बुद्ध भूमि र बुद्धको योगदान छ, बुद्धिज्मको योगदान छ। त्यसरी नै बिचको कार्यकालमा हेर्ने हो भने नेपालले भोटमा चीनमा चाहिँ नि हामीले खाद्यान्न पनि सप्लाई गर्थ्यौँ। अनि त्यो हिसाबले हेर्दाखेरिमा नेपालको योगदान त्यहाँ पनि छ। र अर्को चाहिँ नि नेपाल चाहिँ नि यस्तो ठाउँमा चाहिँ नि रहेको छ जसले गर्दाखेरिमा चीनको सुरक्षालाई पनि नेपालको भूमिले चाहिँ नि मद्दत गरेको छ। हामी नेपालीहरू के भन्छौँ र हामी अहिले के अडानमा छौँ भने हाम्रो माटो उत्तर या दक्षिण अथवा पश्चिम कहीँ कुनै मित्र राष्ट्रको विरुद्धमा, कुनै छिमेकीको विरुद्धमा यो माटोलाई हामी प्रयोग हुन दिँदैनौँ।
प्रयोग हुन दिने छैनौँ, दिने छैन।
त्यसो भएपछि त्यो एउटा एसुरेन्सलाई अझ अलि बलियो बनाउने त्यो पाटो पनि छ। त्यसैले व्यापार व्यवसायमा फेरि के छ भने चिनिया अहिलेको चाहिँ राष्ट्रपति सी जिनपिङ भनेको चाहिँ नेता मात्रै होइन, एउटा थिङ्कर पनि हो र एउटा ब्रोडर होराइजनमा विचार गर्नुहुन्छ
एउटा अवधारणा विचारधारा लिएर अगाडि बढेको मान्छे हो।
बढेको। र उहाँको एउटा के छ भने जबसम्म मित्र राष्ट्रहरू खास गरेर छिमेकीहरू सुदृढ हुँदैनन्, बलिया हुँदैनन्, तबसम्म चाहिँ चीन पनि बलियो हुन सक्दैन। र तपाईँको पर्खाल चाहिँ बलियो भयो भने भित्र सुरक्षा हुन्छ नि। त्यसरी बाहिरका छिमेकीहरू बलियो भयो भने ऊ पनि बलियो हुन्छ, ऊ बलियो हुँदाखेरिमा छिमेकीलाई पनि बलियो बनाउन सक्छ भन्ने एउटा धारणा। र त्यसमा उहाँले कतिपय एक्सप्रेसनमा शान्तिको निमित्त अनि विकासको निमित्त हामी साझेदारीमा जानुपर्छ, सहयोगात्मक हुनुपर्छ र विश्वलाई चाहिँ नि शान्तिको एउटा चाहिँ नि सन्देश दिएर शान्तिपूर्ण विकासको निमित्त हामीले सक्दो योगदान गर्नुपर्छ भन्ने धारणा उहाँले राख्नुहुन्छ।
त्यो आलेखमा चाहिँ एउटा कुरा अलि बढी पनि जोड दिएको देखियो कि हामी उत्तरले चाहना राखेको छ, जस्तो तपाईँले भने जस्तै यो माटो चाहिँ अरू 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 देशलाई चाहिँ प्रयोग गर्न दिने छैन भन्ने कुरामा चाहिँ एस्योर गर्न सक्नु पर्यो भन्नुभयो। भनेपछि जुन तरिकाको चिनले पनि एक किसिमको आतङ्कवाद अथवा अन्य विभिन्न उसँग लागेका समस्या नेपालबाट प्रयोग हुन्छन् कि भन्ने डर, त्यसको लागि नेपालले यो भेटमा चाहिँ पूर्ण रूपमा अस्योर के गर्नु पर्यो भने यहाँबाट अरू केही पनि हुँदैन, प्रविधि के के सहयोग गर्नुपर्छ सहयोग गर्नुहोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने गर्छौँ भन्ने कुराको एउटा दृढ सङ्कल्प दिनु पर्यो भन्ने हो।
हो, अहिले चीनले विकास के छ भने अहिले संसारमा हेर्ने हो भने इन्भेस्टमेन्टको हिसाबले हेर्दाखेरिमा चीन नम्बर 1, तर अर्थतन्त्रको हिसाबले गर्दाखेरिमा नम्बर 2 चीन। छोटो समयमा विकास गरेको मुलुक हो र त्यो मुलुकको अहिले विश्वव्यापी रूपमा यसको प्रभाव पनि छ र विश्वव्यापी रूपमा यो अगाडि पनि बढिरहेको छ र विश्वलाई एउटा विश्वास दिलाउने ढङ्गले चिनियाहरूको चाहिने एप्रोचहरू अगाडि बढिराखेको सन्दर्भमा उहाँहरूले नेपाललाई तपाईँहरूको टेक्नोलोजीमा हामी सेयर गर्न चाहन्छौँ, हाम्रो टेक्नोलोजी उपयोग हुन्छ भने गर्नुहोस् भन्ने। शिक्षाको क्षेत्रमा त्यसैले चीनमा हाम्रो मान्छेहरूलाई लगेर शिक्षा पनि को छात्रवृत्ति दिएर पढाउने र अहिले नै यो बेलामा एउटा मल्टिडिसिप्लिनरी युनिभर्सिटी पनि त्यो अहिलेको एजेन्डाभित्र छ। यसले हामी पनि के खोजिरहेको थियौँ यहाँ भने एउटा वर्ल्ड क्लास युनिभर्सिटी हामी स्थापना गर्ने, जो चाहिँ नि प्राइमरीली चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा त्यसले इम्फेसाइज गर्ने, त त्यो युनिभर्सिटीलाई उहाँहरूले अहिले मद्दत गर्दै हुनुहुन्छ।
Madan Bhandari
र Madan Bhandari University of Science and Technology, अब यसले हाम्रो चाहिँ वर्ल्ड क्लास लेभलमा यो स्ट्यान्ड गर्ने र त्यही लेभलको म्यान पावर हामीले उत्पादन गर्ने भनेको छ र त्यसमा उहाँहरूको सहयोग हुनेछ। अहिले त पूर्वाधार विकासमा उहाँहरूको ध्यान गएको छ, पछि त्यो सँगसँगै हामी टेक्नोलोजीको कुरा गर्छौँ, कृषिको टेक्नोलोजीको कुरा गर्छौँ र यो सब कुरा पनि हामी चीनबाट सिक्न सक्छौँ भन्ने कुरा छ। त्यसैले हाम्रो पनि अपेक्षा छ कि हामीलाई आर्थिक रूपले समृद्धिको बाटोमा जानुको निमित्त उहाँहरूको सघाउ पगाउ हुन्छ। समृद्धिको बाटोमा जाने भन्दाखेरि पैसा दिएर मात्र हुने होइन, टेक्नोलोजी चाहिँ सेयरिङ गर्ने, विकास निर्माणमा सहभागी भइदिने, त्यसैले इनर्जीमा, कृषिमा, पूर्वाधारमा, अब पूर्व यो कनेक्टिभिटीको कुरा गर्दाखेरिमा मान्छेहरूले पहिले पहिले सडकको मात्रै कुरा गर्थ्यो, अहिले सडक होइन, सडक अनि यो चाहिँ नि तपाईँको रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, मिडियाको कनेक्टिभिटी, इनर्जीको कनेक्टिभिटी, यो धेरै मल्टी डाइमेन्सनल तपाईँको कनेक्टिभिटीमा पनि हामी छलफल गर्दैछौँ। त्यसो भएको हुनाले यो बाटोमा पनि चिनियाहरूको अनुभवलाई हामीले सेयर गर्छौँ र हामीबाट चाहिँ उहाँहरूले सेक्युरिटीको कुरा अनि फेरि हामीबाट उत्पादन भएको वस्तु उहाँहरूले खोज्नु भएको छ, जस्तो इनर्जी हामी सप्लाई गर्न सक्छौँ। त्यसरी नै कृषि क्षेत्रमा आधुनिकीकरण गऱ्यौँ भने चीनको निमित्त नभई नहुने वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यो वस्तुहरू पनि हामी चीनमा सप्लाई गर्न सक्छौँ।
निर्यात, निर्यात गर्नलाई बाटो पनि फराकिलो बनाउने आयोजना बन्दैछ।
बाटो पनि त्यसले गर्दा के हुन्छ भने हाम्रो पनि जुन व्यापारमा इम्ब्यालेन्स छ नि त्यसलाई हामीले बिस्तारै ब्यालेन्समा ल्याउन सक्ने हुन्छौँ। र यो हिसाबले चीनको अपेक्षा र नेपालको अपेक्षा एक ढङ्गले भन्ने हो भने बडो चाहिँ मिल्दोजुल्दो अवस्थामा छ।
तर नि डाक्टर साहब, जस्तै उहाँले हिजो आलेखमा पनि लेख्नुभयो कि हिमालय वारपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माणलाई सक्रिय बनाउने भनेर उल्लेख गरिएको छ होइन, के गर्नुपर्छ भन्नेमा नेपालको तर्फबाट यो हिमालय वारपारको विषयमा नेपालको धारणा चाहिँ के छ?
यस्तो छ, पहिले पहिले चाहिँ नि यो हिमालयन रेन्जलाई नेपाल र चीनको बिचको चाहिँ त्यो अवरोधको रूपमा, अब्स्टाकलको रूपमा मान्छेहरूले यसको अर्थ लगाउँथे।
अहिले चाहिँ सुरक्षाको रूपमा अर्थ लगाउन थालेका छन्।
अब अहिले यस्तो के हो भने it is the bond of the friendship. दुईटा मुलुकको बिचको मित्रतालाई तपाईँको बलियोसँग जोड्ने हाम्रो हिमालयन रेन्ज भनेर भनेका छौँ। त्यसैले अहिले हामी के गरिरहेछौँ भन्दाखेरि 5-6वटा के अरे पोइन्टहरूबाट हामी आउने जाने बाटो बनाउँदैछौँ। र अहिले यसै पटक पनि हामीले हेर्दाखेरिमा पश्चिमका 2-3 वटा, त्यस्तै गरेर अहिले प्रायोरिटीमा चाहिँ नि केरुङ काठमाडौँको बाटो छ, त्यस्तै गरेर किमाथाङका पनि अर्को सहज रूपमा चाहिँ बनाउनुपर्छ भन्ने छ। तातो पानीलाई पनि हामी अपग्रेड गर्दैछौँ।
टोखाबाट रसुवा निक्लिने बाटो पनि बन्दैछ, अन्डरवे
यही हो, टोखाबाट तपाईँको त्यही उसमा जाने के अरे स्याप्रुबेसी भएर जाने बाटोमा यहाँ हामी एउटा टनेल बनाएर जाने।
स्याफ्रुबेसी
यो टनेलले हामीलाई 4.5-5 किलोमिटरको टनेल हुन्छ। त्यो हुनासाथ हाम्रो 15-16 चाहिँ झन्डै 20-22 किलोमिटर चाहिँ नि छोटो हुन्छ हामीलाई, त्यो ठुलो पनि हुन्छ।
दूरी छोटिने भयो।
एउटा कुरा त्यो छ। अर्को कुरो रेलवेको पनि कुरा भइराखेको छ। रेलवे चाहिँ चीनसँग मात्रै कुरा भएको छैन, यहाँ हाम्रो के छ भने भारतसँग पनि कुरा भएको छ, रक्सोल टु काठमाडौँ जोड्ने, त्यसै गरिकन चाहिँ केरुङ टु काठमाडौँ जोड्ने पनि चाहिँ हाम्रो कुरा छ र त्यो रेलवे चाहिँ पोखरा र लुम्बिनी लाने कुरा पनि हाम्रो छ। तर चाहिँ अब रेलवेको चाहिँ के छ भने भर्खर फिजिबिलिटी स्टडी भएको एउटा अवस्था छ, त्यसको डिपिआर बन्नु पर्यो, त्यसपछि कस्टिङ हुनु पर्यो, त्यसको स्रोत खोज्नु पर्यो, त्यो छँदैछ। तर त्यो लैजाने भन्ने कुरामा हाम्रो, ल्याउने भन्ने कुरामा हाम्रो जुन एउटा अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ हामी दुवै मुलुक पुगेको अवस्था छ।
जस्तै उत्तरको अपेक्षा एउटा यो पनि होला कि उत्तर एउटा व्यापारिक रूपमा पनि अगाडि बढिरहेको मुलुक, उसको सोच व्यापारको पनि छ। नेपालले जतिवटा परियोजनाको रूपमा बिआरआई सम्झौता हस्ताक्षर गर्दैछ, यी सबैमा नेपालले उसले बनाइदियोस् भन्ने चाहना राख्ने कि सहुलियत ऋण पनि खोज्ने? अहिले महत्त्वपूर्ण कुरो उठेको भनेको अर्काले बनाइदेला भन्नेमा आश गर्ने कि हामी पनि ऋणमा केही गर्ने भन्ने महत्त्वपूर्ण कुरा छ। नेपालको खास चाहना चाहिँ के छ पछिल्लो समय? यसमा धारणा होला नि फरक।
मैले अघि के भने नि, जस्तो ब्याकग्राउन्डमा मान्छे हुर्किया हुन्छ त्यस्तै अनुसारको सोच बनाउँछ। अब पोभर्टी स्ट्रिकन चाहिँ नि कन्डिसनमा बसेको मान्छे चाहिँ सधैँभरि चाहिँ के हुन्छ भने ठुला घरेले बनाइदियोस् भन्ने हुन्छ। तर उसले के पनि सोच्नुपर्छ भने ठुला घरेले मात्रै बनाइदियो भने ठुला घरेको चाहिँ सेपमा पनि बस्नुपर्छ भन्ने जान्नुपर्छ। त्यस कारण चाहिँ हामी सेपमा बस्न चाहँदैनौँ। हामी के चाहन्छौँ भने जसरी चाहिँ चिनियाहरू छिमेकीहरूको प्रस्परिटीमा चाहिँ उहाँहरूको ध्यान गएको छ, त्यसरी नै हामी पनि प्रस्परस हुन चाहन्छौँ। चीनमा पनि अहिले बिलो पोभर्टी लाइन झन्डै 5 करोड मान्छे छन् र उहाँहरूको योजना अनुसार अब आउँदो एक वर्षमा उहाँहरू पोभर्टी लाइनबाट सबै जनतालाई माथि ल्याउने भन्नुभएको छ।
माथि उठ्ने भन्ने छ।
हामी पनि बिस्तारै हिजो पञ्चायती व्यवस्था हुँदाखेरिमा 42% चाहिँ नि बिलो पोभर्टी लाइन भएको जनतालाई अहिले घटाउँदै हामी 18% जतिमा हामी आइपुगेका छौँ र क्रमशः हामी पनि केही वर्षभित्र हामी यो पोभर्टी लाइनबाट हाम्रो जनतालाई माथि ल्याउन चाहन्छौँ। त्यसको निमित्त हामी उहाँहरूसँग सेयरिङ गर्न चाहन्छौँ। त्यसैले चाहे चाहिँ सडक बनाउने कुरा होस्, चाहे उद्योग कारखानामा लगानी गर्ने कुरा होस्, चाहे चाहिँ शिक्षा स्वास्थ्यमा लगानी गर्ने कुरा होस्, यो सबै कुराहरूमा सक्दाखेरिमा मित्र राष्ट्रहरूले हामीलाई ग्रान्ट दिउन्, त्यसलाई हामीले नाइ भन्ने कुरा आउँदैन। तर त्यो ग्रान्ट दिँदाखेरिमा पनि दिँदा मात्रै हुँदैन, त्यसको तपाईँले भन्नुभयो नि के लक्ष्य के अपेक्षा हुन्छ, त्यो अपेक्षा हाम्रो प्रतिकूल हुने अपेक्षा राखेको छ भने हामी ग्रान्ट पनि लिँदैनौँ, ऋणको त कुरै छोड्नुहोस्। तर हाम्रो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने, मित्र राष्ट्रहरूको नेसनल इन्ट्रेस्टमा चाहिँ आघात नहुने त्यस्तो खालबाट आउँदाखेरिमा हामी ग्रान्ट पनि लिन्छौँ, सफ्ट लोन पनि लिन्छौँ। त्योभन्दा बाहेकमा पहिले हामी आफ्नो स्रोत साधनहरू खोज्छौँ। आफ्नो स्रोत साधनलाई राखेर सफ्ट लोन र तपाईँको ग्रान्ट र सफ्ट लोनकै आधारमा हामी चाहिँ निर्माण गर्न चाहन्छौँ। र अहिले धेरै चाहिँ नि केही मान्छेहरूको चाहिँ नि बाहिर युएन क्राई कस्तो भएको छ भने लौ एकदम चाहिँ डेटमा चाहिँ जाने भयो, डेट ट्र्यापमा नेपाल पर्ने भयो भन्ने छ। ट्र्यापमा पर्ने गरेर कसैले पनि सम्झौता सन्धि गर्दैन र यो कुरामा विश्वस्त हुनुपर्छ। हाम्रो कस्तो छ भने हामी सडकमा बस्नेहरू चाहिँ जम्मै कुरा जान्ने, सरकार चलाउने र नेतृत्व गर्ने चाहिँ नि त्यस केही पनि नभएको, अर्काले जे भन्यो त्यसैमा सही गर्छ भने जस्तो बाहिर चाहिँ पस्किन खोजेको देख्छु म। त्यो गलत धारणा हो। त्यो जो मान्छे जहाँ उभिया छ त्यसले आफ्नो त्यही ढङ्गले गर्छ, फेरि त्यसो गर्नु हुँदैन पनि भन्दैन, उसले जे बुझ्छ त्यही भन्छ। तर मलाई के लाग्छ भने यो सन्दर्भमा हाम्रो विकास निर्माणमा चीन सघाउन तयार छ, हामी पनि त्यसमा सहकार्य गर्न तयार छौँ।
अब अलि
चीनको इन्ट्रेस्टलाई पनि हामीले नजरअन्दाज गर्दैनौँ, हाम्रो नेसनल हितलाई ध्यानमा राखेर हामी सघाउन चाहन्छौँ। त्यसैले हामी बाइल्याटरल इस्युजहरूमा पनि उभिन चाहन्छौँ, अन्तर्राष्ट्रिय जगतमा पनि सँगसँगै उभिन चाहन्छौँ। तर त्यो उभिँदाखेरिमा चीनको सोभरेन्टीलाई हामी सम्मान गर्छौँ, उसको स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ, त्यहाँको जनताको अधिकारलाई सम्मान गर्छौँ। चीनबाट अथवा अरू मित्र राष्ट्रबाट पनि हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान र हाम्रो सार्वभौमिकताको सम्मान होस्, हाम्रो चाहिँ तपाईँको टेरिटोरियल इन्टिग्रिटीमा पनि कुनै किसिमको आँच नआओस्, त्यो हिसाबले हामी सहयोगहरू आदान प्रदान गर्ने, विचारहरू आदान प्रदान गर्ने र अर्थतन्त्रको विकासमा पनि सँगसँगै जाने, अन्तर्राष्ट्रिय जगतका कतिपय मामलामा पनि सँगसँगै उभिने काम गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
अन्त्यमा मलाई एउटा खड्किएको प्रश्न भनौँ अझ।
हजुर,
अहिले हामीले कुरा गऱ्यौँ, व्यापारिक साझेदारीको कुरा गऱ्यौँ, कनेक्टिभिटीको कुरा गऱ्यौँ, त्यो बाहेक भन्ने पनि गरिन्छ है, फेरि भन्नेकै कुरा पनि गर्नुपर्छ यसमा कि अमेरिकाको पछिल्लो समय इन्डो पेसिफिकमा नेपालको धारणा चाहनु, भारतको लामो समयदेखि एउटा आफ्नो प्रभाव खोज्नु र भारतसँग नेपालको एउटा आफ्नै ऐतिहासिक सम्बन्ध रहनु, यो बिचमा चीनको पनि एउटा चाहना चाहिँ पछिल्लो समय अमेरिकाको बढ्दो नेपालमाथि इन्डो पेसिफिक लगायत अन्य विषय, त्यस कारणले गर्दा नि यो भ्रमण चाहिँ कतै राजनीतिक यी साझेदारीका विषय, बीआरआईको विषय बाहेक राजनीतिक एजेन्डा बोकेर पनि यो भ्रमण हुँदैछ भन्ने पनि छन् यहाँ। यसमा चाहिँ यहाँको के छ भनाइ?
एउटा कुरा म बताउँछु। राष्ट्रपति भनेको तपाईँको यो ट्रेड युनियनको अध्यक्ष होइन। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्राध्यक्ष भनेको चाहिँ राजनीतिक नेता नै हो। संसारलाई दृष्टिकोण दिने पनि राजनीतिले नै हो। टेक्निकल ठाउँमा, टेक्नोलोजिकल ग्राउन्डमा, एक्सपर्टिजलाई प्रयोग गर्ने ग्राउन्डमा तपसिलमा आइहाल्छन्। त्यसैले जहाँसम्म इन्डो पेसिफिकको कुरा छ, पहिले एसिया पेसिफिक भन्ने अमेरिकनहरूको धारणा थियो, अहिले पछि उहाँहरूले पनि त्यसलाई अर्को ढङ्गबाट इन्डो पेसिफिक भनेर ल्याउनु भएको छ,
थियो त्यसैलाई जस्तै यो सिल्क रोड थियो यसलाई बिआरआई बनेर आयो।
बिआरआई बनाएर ल्याएको छ। त्यसो भए हुनाले हामीले चाहिँ के बुझ्नुपर्छ भने बिआरआईलाई लगेर इन्डो पेसिफिक स्ट्राटेजीसँग जोड्न मिल्दैन, जोड्नु पनि हुँदैन। हामीले हेर्दाखेरिमा यो बिआरआईलाई आफ्नो ढङ्गले हामी बुझ्छौँ,
होइन, अमेरिकाले आफ्नो प्रभाव खोजिरहँदा चिनले पनि नेपालमा आफ्नो केही प्रभाव पार्न खोजेको अथवा प्रभाव आफू पनि छु है यहाँ भनेर देखाउन खोजेको भन्ने पनि भनिन्छ, जोड्न खोजेको यसरी
होइन, त्यो मान्छेको अड्कलबाजी हो। त्यसो त हामीले पनि के खोज्या होला भने हामीले पनि इन्डो पेसिफिकमा संलग्न नभएर एमसिसीलाई चाहिँ स्वीकार गरेर हामी पनि विकास निर्माण चाहने र उहाँहरूको प्रभावबाट हामी चाहिँ प्रभावित नहुने, हामीले त्यो पनि खोज्या होला।
मुक्त होस् भन्ने,
बिआरआईबाट इकोनोमिक डेभलपमेन्ट चाहिँ नि गर्ने र ह्युमन राइट्सको तपाईँको मान्छेको सामाजिक परिवर्तनमा उहाँहरूको साझेदारी खोज्ने।
अरू चाहिँ के पनि नगर्ने,
तर जहाँसम्म तपाईँको चाहिँ नि मान्छेको आशंका केमा हो भने यदि त्यहाँ मिलिट्रीको चाहिँ संलग्नता छ भने, त्यहाँ आर्मीको संलग्नता छ भने, त्यहाँ कुनै किसिमको लडाइँ भडाइँ हुने स्ट्राटेजी त्यहाँभित्र संलग्न छ भने त्यसलाई नेपालले स्वीकार्दा पनि स्वीकार्दैन, त्यसलाई नेपालले लिँदा पनि लिँदैन। मैले सुरुमा भने हामी त बुद्ध जन्मेको देश, बुद्धलाई के भनिन्छ भने एपोसल अफ the piece, होइन, पिसको चाहिँ प्रतिमूर्ति हामी ठान्छौँ।
शान्ति खोज्छौँ, शान्ति बनाउन चाहन्छौँ।
त्यसैले हाम्रो फेरि नन अलाइन्ड मुभमेन्ट हो, त्यसको हामी फाउन्डर मेम्बर पनि हौँ। अहिले पनि हाम्रो चाहिँ नि परराष्ट्र नीति हाम्रो संविधानमा हामीले उल्लेख गरेका छौँ, हाम्रो इन्डिपेन्डेन्स, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो के अरे सोभरेन्टी, त्यसलाई आधार बनाएर संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नता जस्ता कुराहरू हामीले जे गरिरहेछौँ त्यसमा हामी स्ट्यान्ड गर्छौँ। त्यो स्ट्यान्ड गर्दाखेरिमा त्यस्तो खालको कतै उहाँहरूको त्यो छ भने त्यो उहाँहरूको कुरा हो, त्यसमा हामी संलग्न हुँदैनौँ। तर हामी एउटा कुरा चाहिँ सबै राष्ट्रलाई के भन्न चाहन्छौँ भने आज 21औँ शताब्दी भनेको लडाइँको पनि होइन, वारफेयरको होइन, यो चाहिँ संसार आजको 21औँ शताब्दी भनेको शान्तिको, समृद्धिको, मित्रताको यो युग हो। त्यही अनुसार सबै हाम्रा छिमेकीहरू, हामी र अरू हाम्रा मित्र राष्ट्रहरू पनि त्यो बाटोमा जाँदाखेरि नै मानवताको कल्याण हुन्छ, संसारको कल्याण हुन्छ, विश्व शान्ति कायम हुन्छ र प्रगतिमा मान्छेहरू अगाडि बढ्छन् भन्ने हामीलाई लाग्छ।
त्यसमा नेपालले आफ्नो रूपमा गर्छ भन्ने हो।
हजुर,
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डे। उहाँसँगको यो संवाद आजको उत्तरको अपेक्षामा केन्द्रित रहेको थियो र हामी आज दिनभर उत्तरको अपेक्षा विभिन्न विज्ञसँग, परराष्ट्र मामिलाका जानकारसँग र पूर्व परराष्ट्र मन्त्रीहरूसँग कुराकानी गर्नेछौँ। चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुँदै गर्दा उहाँको चाहना के छ, चीन र नेपाल बीचको सम्बन्ध कस्तो छ, नेपाल भारत र चीनको विषय नै किन जोडिन्छ जब नेपाल र चीनको मात्रै कुरा आउँछ, यी र यस्तै विषयमा केन्द्रित रहँदै पल पलको अपडेट दिइरहनेछौँ। हामी फरक व्यक्तित्व र पात्रसँग पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।